नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, कोभिड-19 को जबदेखि समस्याको सुरुवात भयो र हामी एक किसिमको फरक जीवनशैली बाँच्न सुरु गर्न थाल्यौँ, त्यो दिनदेखि आजसम्म हामी निरन्तर यो विषयलाई चर्चामा ल्याइरहेका छौँ। त्यो चर्चा पनि हामी दावी गर्छौँ कि हाम्रो प्रस्तुति आम सञ्चारका विभिन्न अथवा धेरै सञ्चार माध्यमहरूले प्रस्तुत गर्ने विषयवस्तुभन्दा हामीले फरक गरिकन कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ। सामान्यतया मूलधारमा नआउने विषयहरूलाई कसरी कोभिड-19 ले प्रभाव पारिरहेको छ भन्ने विषयमा हामी जोरदार रूपले आवाजको उठान गरिरहेका छौँ। यसै सन्दर्भमा आज पनि एउटा यस्तै क्षेत्र, जुन क्षेत्रलाई हामी आवाजविहीन छ भन्दा पनि बढी भनेको हुँदैन र त्यो आवाजविहीनको क्षेत्रलाई हामी आवाज दिने प्रयास आज पनि गरिरहेका छौँ। सामान्य अवस्थामा पनि सामान्य भनिएका मानिसलाई पनि कोभिड-19 ले समस्यामा पारेको छ। तर यसबीच हामीमध्ये कतिले अपाङ्गता भएका मानिसहरूको जीवनमा परेको समस्यालाई महसुस अथवा भनौँ आत्मसात अथवा सम्झिने प्रयास गर्यौँ त। एउटा सामान्य मानिसले यो कुरा नसम्झेको हुन सक्छ, तर राज्यले जसले एउटा अभिभावकत्व लिनुपर्छ त्यसले यो क्षेत्रमा कस्तो पहल गर्यो र आफ्नो देशका ती नागरिकहरूलाई के दिनको निम्ति अथवा कस्तो संरक्षणको निम्ति नीति अथवा कार्यक्रम ल्यायो, आजको कार्यक्रममा हामी यो विषयमा चर्चा गर्नेछौँ। यति मात्र होइन, यदि राज्यले कुनै कुरालाई प्राथमिकतामा पार्दैन भने त्यो मुद्दा अथवा भनौँ आवश्यक मुद्दालाई प्राथमिकतामा पार्नुपर्छ भनेर सञ्चारले आवाज उठाउन सक्छ। यो आम सञ्चारको धर्म हो। यस सन्दर्भमा आम सञ्चारको भूमिका कस्तो रह्यो, आज हामी आफ्नै बारेमा पनि चर्चा गर्नेछौँ अनि यहीँनिर जोड्नेछौँ। हामी अहिले जुन एउटा प्रेस काउन्सिल नेपालमा रहेको नेपाल प्रेस काउन्सिलले जुन एउटा आचार संहितालाई अगाडि ल्याएको छ केही वर्ष अगाडि, जसले अपाङ्गताको क्षेत्रमा के गर्नुपर्छ भन्ने कुरालाई निर्देश गर्छ, त्यसको पनि हामीले कति पालना गर्न सकेका छौँ। आज यो महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गर्न लागेका छौँ र यो चर्चामा हामीलाई हाम्रो आवाजमा अथवा भनौँ यो कार्यक्रममा हामीलाई साथ दिन यस्तो व्यक्तित्व आज स्टुडियोमा हुनुहुन्छ जसले लामो समयदेखि यो विषयमा आफ्नो आवाज उठाउँदै आउनुभएको छ, यो अधिकार स्थापनाको निम्ति सङ्घर्ष गर्दै आउनुभएको छ र त्यही क्षेत्रलाई प्रतिनिधित्व पनि गर्नुहुन्छ। यस्ता महत्त्वपूर्ण विषयका ज्ञाता हाम्रो स्टुडियोमा हुनुहुन्छ र हामीले भन्नै पर्छ उहाँ हुनुहुन्छ मित्रलाल शर्माज्यू, जुन राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। निश्चय पनि आज यो देशभरिका अपाङ्गता भएका मानिसहरूको महत्त्वपूर्ण आवाजलाई आज हामी सुन्नेछौँ र राज्यले पनि यसलाई सुनोस् भन्ने कुरा हामी कार्यक्रमको सुरुमै अनुरोध गर्न चाहन्छौँ। केन्द्रीय अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अपाङ्गताको क्षेत्रमा आजका यी मुद्दा चाहिँ प्राथमिक हुनै भनेर तपाईँले लिस्ट नै भन्नु पऱ्यो भने चाहिँ कसरी सुरुवात गर्न चाहनुहुन्छ?
एकदमै धन्यवाद। यो बडो समसामयिक सन्दर्भमा पनि हामीले कुरा गर्दैछौँ र नेपालमा अपाङ्गता भएका व्यक्तिहरू कोभिडका कारणले कसरी प्रभावित हुँदैछन् भन्ने सन्दर्भलाई यहाँले पृष्ठभूमि जोड्नु भएको छ। म अपाङ्गता भएका व्यक्तिले भोग्नु परेका समस्याहरूलाई सूत्रबद्ध रूपमै प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, अहिले खास गरी यो कोभिडको सन्दर्भमा अहिले प्राथमिकतामा परेको विषय आम नागरिकका निम्ति, आम मान्छेहरूका निम्ति त्यो खानेकुराका निम्ति हो, त्यसको प्रबन्ध गरिनुपर्छ अथवा त्यो रोगबाट बचाउनुपर्छ भन्ने कुरो आम नागरिकका निम्ति प्राथमिकतामा परेको छ। यो विषयमा मेरो फरक मत छैन, फरक धारणा छैन, तर त्यतिले मात्रै अपाङ्गता भएका व्यक्तिका निम्ति पुग्दैन। उनीहरूको जिन्दगी सुरक्षित रहनका निम्ति, उनीहरू सुरक्षित ढङ्गले बाँच्नका निम्ति उनीहरूका निम्ति केही प्राथमिकताका विषयहरू छन्। त्यो पहिलो कुरा के हो भने यस्ता अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ जो औषधि बेगर उहाँहरूको जिन्दगी सम्भव छैन, उहाँहरूको जिन्दगीमा परिकल्पना पनि गर्न सक्दैन। तपाईँलाई म उदाहरण दिन चाहन्छु, हेमोफेलिया भएका अपाङ्गता भएका व्यक्ति, उनीहरूको निम्ति अहिले औषधिको अभाव भइसकेपछि पछिल्लो पटक चाहिँ केही प्रयत्नबाट सामान्य आपूर्ति चाहिँ अहिले भएको छ, तर पनि त्यो पर्याप्तता छैन। तपाईँको स्पाइनल कर्ड इन्जुरीदेखि लिएर थुप्रै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ जसले बाँच्नका निम्ति, जिउनका निम्ति, आफ्नो प्राण धान्नका निम्ति उहाँहरूले औषधिको सेवन गर्नै पर्छ। त्यसपछि सहायक सामग्रीको कुरा, हामी खानेकुरा जत्तिकै त्यो महत्त्वपूर्ण कुरा छ, सहायक सामग्रीको कुरा। त्यो आज चाहिँ 3 महिना 4 महिना मुलुक लकडाउनको अवस्थामा रहँदाखेरि ती व्हिलचेयरहरू के भए होलान्, ती बैशाखीहरू के भए होलान्, ती के अरे तपाईँको ट्राइसाइकलहरू के भए होलान्, हामी सहजै अनुमान गर्न सक्छौँ। तिनको आज मर्मत छैन र आज अपाङ्गता भएका साथीहरू बेड सोललाई भोगेर चाहिँ ओछ्यानमा उहाँहरू सुतिरहनु परेको छ। यो दोस्रो विषय हो। तेस्रो कुरा के हो भन्नुहुन्छ भने अपाङ्गता भएका व्यक्तिहरूका निम्ति पनि त्यो आइसोलेसन वार्ड चाहिन्छ, त्यो क्वारेन्टिन चाहिन्छ, तर ती आज अपाङ्गता मैत्री छैनन्, आम नागरिकका निम्ति पनि ती अनुकूल भएनन् भन्ने टिप्पणी उठिरहेको छ। आज दिन प्रतिदिन त्यो सङ्ख्या बढिरहेको छ भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा सरकारले ध्यान पुर्याउनुपर्छ भन्ने कुरा हो।
एकदम त्यसमा हाम्रो पनि एकदमै समर्थन छ यो कुरामा। यसैसँग जोडेर मैले एउटा अर्को प्रसङ्ग उठाउन खोजेँ, जस्तो दैनिक जीवनयापनमा खान लाउन बस्न सामान्य कुराहरू भन्दा पनि हाम्रा विशेष आवश्यकता छन् भन्ने कुरा उठाउनु भयो होइन।
हजुर
त्यो त हामीले जोरदार रूपमा आवाज उठाउनै पर्ने कुरा छ। तर यहीँनिर मेरो मनमा अर्को कुरा के आयो भन्दाखेरि दैनिक जीवनयापनको कुरा पनि त बाँच्नको निम्ति त चाहियो नि, खानै पर्यो।
हजुर। अहिले राहत सामग्री वितरण गर्ने सन्दर्भमा अपाङ्गता भएका साथीहरूले यो हाम्रो अधिकार हो भन्ने ठान्नुभयो र फेरि चाहिँ त्यो वितरण गर्नेहरूले पनि अपाङ्गता भएकै कारणले बिचराहरूलाई दिउन, उहाँहरूलाई दिने त हो नि, उहाँहरूलाई सधैँ हामीले गर्ने त हो नि भन्ने खालको मनोविज्ञान पनि देखियो। म के आग्रह गर्न चाहन्छु भने अहिले राहत वितरण भनेको, राहत लिने भनेको अपाङ्गता भएको कारणले होइन, त्यो गरिबीका कारणले हो। मेरो एउटा गम्भीर आपत्ति के छ भने अहिले यो राहत सामग्री बाँड्ने क्रममा अपाङ्गता भएका व्यक्तिलाई एउटा च्यारिटीका रूपमा वा एउटा कल्याणकारी अवधारणाका रूपमा उहाँहरूलाई प्रस्तुत गर्ने, सहानुभूति बटुल्ने माध्यमका रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई प्रयोग गर्ने जुन कुरा भएको छ, यो कुराप्रति मलाई दुःख लागेको छ। मेरो भनाइको आशय के हो भने हामीले 50 बोरा चामल बाँड्ने हो भने सञ्चार माध्यममा हालौँ, फेसबुकमा हालौँ, मेरो टिप्पणी छैन, तर एउटा अपाङ्गता भएको मान्छेलाई 5 किलो चामल दिने, तर त्यो सामाजिक सञ्जालमा सञ्चार माध्यममा फोटो खिचेर प्रचार गर्ने र चाहिँ देउता भन्न लगाउने आफूलाई 2000 5000 बाँडेर अनि एउटा अपाङ्गता भएको व्यक्तिलाई मेरा लागि देउता भेटिनुभयो भनेर प्रचार गर्न लगाउने र आफू जसरी चाहिँ एउटा चर्चामा आउने जुन खालको प्रयत्न भइरहेको छ, यो विडम्बनापूर्ण कुरा हो।
हजुर, हजुर हजुर।
मेरो आपत्ति कहाँ छैन भने सत्कर्ममा मेरो समर्थन छ, राहत वितरण गर्ने कुरामा मेरो समर्थन छ, मानवीयताका हिसाबले जुन आम चाहिँ नि अगुवाहरू जुट्नु भएको छ त्यसप्रति उहाँहरूलाई चित्त दुखाउने मेरो आशय होइन, तर अपाङ्गता भएका व्यक्तिलाई जुन च्यारिटीमा प्रस्तुत गर्ने कुरा छ, यो प्रति मेरो गम्भीर आपत्ति छ।
यो समस्याको बिचमा अपाङ्गता भएका महिलाहरूको केही फरक र विशेष समस्या हुन सक्छ पुरुषभन्दा?
हजुर, एकदम यो चाहिँ के हो भने यो त हेर्नुहोस्, यो त बिल्कुल गम्भीर कुरा छ, किनभने महिलाहरूले त स्वाभाविक रूपले यो समाजमा पुरुषको तुलनामा महिलाहरू प्रताडित भएको, पीडित भएको, हिंसामा परेको ती थुप्रै दर्जनौँ सयौँ हजारौँ उदाहरणहरू छन् भने त्यो अपाङ्गता भएका महिलाहरूको त झन् गम्भीर समस्या त छँदैछ। यो के भने जस्तो उहाँहरूलाई विभिन्न प्रकारका उहाँहरूका पुरुषका भन्दा उहाँहरूका फरक आवश्यकताका कुराहरू छन्, उहाँहरूको प्रजनन स्वास्थ्यको कुरामा कति अनुकूलता परेको होला, त्यो तपाईँ हामीले त सहजै अनुमान गर्न सक्छौँ।
यो यसैमा एउटा मलाई पनि कुरा भन्न मन लाग्यो। हामीले यो यसअगाडि पनि कार्यक्रम सङ्घर्षले यो अपाङ्गतासँग सम्बन्धित श्रृङ्खला, धेरै श्रृङ्खला कार्यक्रमको निर्माण गरेको थियो र हामी अहिले पनि निरन्तर छौँ। एकचोटि मैले एउटा यस्तो आमासँग कुरा गरेको थिएँ जसको छोरी 16-17 वर्षको छोरी अपाङ्गता भनौँ होइन, जसले बुझ्दैन, उहाँले केही पनि बुझ्नु हुँदैन थियो होइन, केही पनि नबुझ्ने त्यस्तो खालको छोरी हुनुहुन्थ्यो। अनि उहाँले कुरा गर्ने क्रममा मलाई एउटा गजब कुरा भन्नुभयो। म माफी चाहन्छु सबैको सन्दर्भ योसँग मेल नखाला, तर पनि त्यो आमाले भनेको कुरा गलत हुन सक्दैन भन्ने कुरा सोचेर म यहाँ यो कुरा भन्दैछु। के भन्दाखेरि मैले सोध्दै सोध्दै गर्ने क्रममा उहाँले के भन्नुभयो भन्दाखेरि मैले मेरो छोरीको पाठेघर निकालिदिएको छु भन्नुभयो कि। अनि मैले प्रश्न गरेँ किन पाठेघर निकालिदिनु भयो तपाईँले, महिनावारी हुनुहुन्छ उहाँ, अनि त्यही भएर उहाँलाई समस्या हुन्छ, उहाँले आफूलाई केयर गर्न सक्नुहुन्न त्यही भएर हो भनेर सोद्धाखेरि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि मलाई काममा जानुपर्छ, काम नगरिकन खान मिल्दैन र मेरो उसको बुवा र उसको दाईबाट दाईको मैले कतिन्जेल गोठाला गर्ने, मैले कतिन्जेल त्यो कुरा चाहिँ उसलाई बचाएर बस्ने भन्नुभयो कि उहाँले।
हजुर,
त्यो रातभरि अब त्यो शब्दभन्दा बाहेक मेरो निम्ति अरू शब्द थिएन भन्दाखेरि एउटा घरभित्र आफ्नै नजिकका नातेदारहरूले ती महिलाहरूलाई गर्ने, अपाङ्गता भएका महिलाहरूलाई अझ बढी गर्ने यो हिंसा, तपाईँ त केन्द्रीय अध्यक्ष हुनुहुन्छ, कतिको आउँछ तपाईँ समक्ष?
यो तपाईँ ज्यादै महत्त्वपूर्ण कुरा तपाईँले यहाँ राख्नुभयो। जुन आमाले भन्नुभयो त्यो हृदयबाट भन्नुभयो, आत्माबाट भन्नुभयो, सही कुरा भन्नुभयो, सत्य कुरा भन्नुभयो। त्यति मात्रै होइन, म त्यसमा थप्न चाहन्छु, त्यो सत्य कुरा हो, तर अहिले अब बौद्धिक अपाङ्गता भएका महिलाहरू खास गरी बलात्कृत हुने बढ्ता सम्भावना रहने र कसले बलात्कार गर्यो भन्ने कुरा पनि थाहा नहुने, उहाँहरू यौन हिंसाको शिकार हुने, हजुर शिकार हुने।
भन्न नसक्ने होइन, उहाँलाई बलात्कार भएको पनि थाहा छैन नि त फेरि, होइन?
त्यो कारणले मैले तपाईँले भन्नुभएको प्रसङ्गमा जोड्न चाहेँ, यस्तोसम्म चाहिँ भेटिएको छ कि उनीहरूलाई पहिल्यै मतलब चाहिँ परिवार नियोजनका अस्थायी साधनहरूको प्रयोग गरेर चाहिँ राखिदिने होइन, अथवा चाहिँ नि त्यस्तो त्यस्तो घटनाहरू।
हो हो, एकदमै।
अर्को कुरा चाहिँ नि भनौँ न, अब अझै प्रसङ्ग जोड्दै जाँदाखेरि त्यो त के भने त्यो हिंसाबाट कसरी जोगाउने वा त्यसको नतिजाले समाजमा चाहिँ बदनामी नहुने कुराबाट कसरी जोगिने भन्ने कुराको निम्ति त्यो खालका प्रयत्नहरू, त्यो खालको प्रयासहरू एउटा परिवारले जानेर नजानेर त्यो कुरा भइरहेको छ र जुन कुरा एउटा विडम्बनापूर्ण कुरा हो र यसले के पुष्टि गर्छ भने समाजमा ती अपाङ्गता भएका महिलाहरू चाहिँ कति असुरक्षित छन् त।
हामीले धेरै त्यस्ता आमा, त्यस्ता छोरी, त्यस्ता बहिनी, त्यस्ता दिदीहरूसँग कुराकानी गरेका छौँ, जुन कुरा हामी यो स्टुडियोमा भन्न पनि सक्दैनौँ र भन्न पनि गाह्रो छ, तर त्यो यथार्थ हो र त्यो यथार्थ चाहिँ अन्त्य हुनुपर्छ, त्यो त हुनु हुँदैन नि।
हजुर, गाह्रो छ बिल्कुल।
एउटा केन्द्रीय अध्यक्ष भएको नाताले होइन, तपाईँले त्यो समस्या समाधानमा के त पहल गर्नुपर्छ होला, के भएको छ?
हजुर हजुर, एकदम। अब राष्ट्रिय अपाङ्ग महासंघ नेपालले यहाँले जुन मुद्दाहरू उठाइरहनु भएको छ, जुन कुरा जुन सन्दर्भमा हाम्रो ध्यान आकृष्ट गर्न खोजिरहनु भएको छ, यो बारेमा हामी सचेत छौँ, यो बारेमा हामी जागरुक छौँ र हामीले यहाँहरू जस्ता सञ्चारकर्मी साथीहरूको सहकार्यमा चाहिँ यी कुराहरूलाई आम जनता समक्ष पुर्याउने, उहाँहरूलाई सचेत बनाउने, जागरुक बनाउने कुराका साथसाथै सम्बन्धित राज्यका विभिन्न निकायहरूलाई पनि ध्यानाकृष्ट गर्ने र यस्तो हुन नदिनका निम्ति चाहिँ सुरक्षात्मक उपायहरू अपनाउने, अभिभावकहरूमा चेतना जागृत गराउने, हाम्रा आबद्ध संस्थाहरूको चेतना जागृत गर्ने कुरामा हामीले हाम्रो प्रयत्नलाई निरन्तरता दिइरहेका छौँ।
मित्रलालजी, एकदमै महत्त्वपूर्ण विषयमा आज हामी कुराकानी गरिरहेछौँ र यो अपाङ्गताको क्षेत्रमा अहिले जुन कोभिड-19ले पारेको नराम्रो प्रभाव छ त्यसमा राज्यको ध्यान आकर्षण होस्, सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर पनि हामी यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। तर तपाईँले भर्खरै भन्नुभयो नि, यो महत्त्वपूर्ण विषयमा हामी सञ्चारसँगै छौँ, सञ्चारको सहायता हामी लिइरहेछौँ भन्ने कुरा गर्दै गर्दाखेरि मलाई सोध्न मन लाग्यो, यो महत्त्वपूर्ण सवालमा अपाङ्गता भएको क्षेत्रलाई एउटा निकास दिनको निम्ति आम सञ्चारले कतिको साथ दिएको छ?
बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो। वास्तवमा मलाई ज्यादै खड्केको विषय, मैले ज्यादै भनिरहन खोजेको विषय, ज्यादै मलाई यसले चाहिँ छटपटाउन हालेको विषय तपाईँले उठाउनुभयो। नेपालको सञ्चार माध्यमहरूको नेपालको लोकतान्त्रिकीकरणदेखि लिएर हरेक जनताको अधिकार स्थापित गर्ने कुरामा उहाँहरूको महत्त्वपूर्ण योगदान छ। म उहाँहरूलाई नमन गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। तर यति हुँदाहुँदै पनि वास्तवमा अहिले सञ्चार माध्यमहरूले लुकेका विषयहरू, छुटेका विषयहरूलाई महत्त्व दिने भन्दा पनि कुन कुरा चाहिँ गर्दाखेरि चाहिँ बढ्ता चर्चामा आइन्छ, बढ्ता त्यो विषय भाइरल बन्छ भन्ने कुरातिर मात्रै बढ्ता ध्यान भएको देखिन्छ। म टिप्पणी गर्दिनँ, कुनै एउटा पात्रले विवाह गरेको विषयलाई एक ताका चाहिँ नेपालको चाहिँ सोसियल मिडियादेखि लिएर सबैतिर यति धेरै चर्चाको विषय बनाइयो, त्यो कुनै महत्त्वपूर्ण विषय थिएन भन्ने मलाई लाग्छ। तर अपाङ्गता भएका व्यक्तिको सन्दर्भमा सञ्चार माध्यमहरूको कुरा गर्ने हो भने त्यसले ज्यादै कम महत्त्व पाएको छ, ज्यादै कम प्राथमिकता पाएको छ। हेर्नुहोस्, आज अपाङ्गता क्षेत्रका यति धेरै अधिकारहरू कटौती भएका छन्। मलाई त लाग्छ, मैले त सोचिरहेको थिएँ अब हामीले चाहिँ एउटा रिक्वेस्ट लेटर नै सञ्चार माध्यमहरूलाई पठाउने हो कि तपाईँहरूले हामीतिर फर्किदिनुहोस् भनेर भन्ने हो कि होइन। वास्तवमा आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गर्छौँ भन्ने सञ्चार माध्यमहरूले खालि सेलिब्रेटीहरू मात्रै खोज्ने, खालि चर्चामा आएका मान्छेहरू मात्रै खोज्ने हो, राजनीतिज्ञहरू मात्रै खोज्ने, के जनताको चाहना त्यही हो, के श्रोताहरूको इच्छा त्यही हो, के दर्शकहरू त्यही मात्रै सुन्न चाहनुहुन्छ, के उहाँहरूले चाहिँ दूरदराजका कुराहरू, पीडाका कुराहरू दर्शकको चासोको विषय बन्दैन, प्राथमिकताको विषय बन्दैन?
खालि राजनीति भन्नुहोस् न, राजनीति
तर तपाईँलाई म भन्न चाहन्छु, मेरो 15 महिनाको कार्यकालमा नेपालमा मलाई लाग्छ अब गनेर नसकिने टेलिभिजनहरू छन्। मैले अहिलेसम्म जम्मा 3वटा टेलिभिजनमा, नेपाल टेलिभिजन सहित अहिलेसम्म 3वटा टेलिभिजनमा मात्रै मैले मौका पाएको छु। जब म 30 लाख मान्छेको प्रतिनिधित्व गर्छु, के यो सञ्चार माध्यमहरूका निम्ति यो विषय प्राथमिकताको विषय होइन?
यसैबाट
हामी बिल्कुल शून्यमा छौँ, यो हुँदै भएन, कसैले पनि गरेन भने कसैले पनि नगरे भए त त्यो 3वटा मिडियाले पनि त बोलाउँदैन थियो नि त, होइन?
त्यो होइन, त्यो होइन हजुर, एकदमै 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 हामी निरन्तर छौँ यसमा हजुर, एकदमै हजुर।
तपाईँले पनि त बोलाउनुहुन्थेन नि त, तपाईँले पनि बोलाउनुहुन्थेन नि त, होइन? ए मैले हजुर प्लिज प्लिज हजुर हजुर
यो महत्त्वपूर्ण विषयमै मैले अर्को कुरा जोड्न खोजेँ, के भन्दाखेरि यो कोभिड-19 को जुन यो समस्या छ यसमा अपाङ्गताको विषय आउनुपर्छ भनेर हामीले आज बोल्दै गर्दाखेरि यो कम आउनुमा सञ्चार माध्यमले पनि यो विषयलाई नउठाइदिएको भन्ने कुरामा एकदमै हाम्रो पनि समर्थन एकदमै कम उठेको छ र प्रायः जसो राजनीतिक दलका नेताहरूले के भन्नुहुन्छ भन्ने पत्रकारिता बढी हाबी छ भन्ने कुरा स्वीकार गर्नमा हामीलाई अप्ठ्यारो छैन, सबैले देखिरहेको कुरा हो होइन।
हजुर बिल्कुल हजुर हजुर प्लिज।
यहीँनिर मैले के जोड्न खोजेँ भन्दाखेरि यदि कोभिड-19 को सन्दर्भमा अपाङ्गता भएका मानिसहरूको, व्यक्तिहरूको समस्यालाई गजब गरी उठान गरिदिएको भए राम्रो हुन्थ्यो। र यही कुरासँग मैले कहाँनिर जोडेँ भन्दाखेरि यो हाम्रो नेपाल प्रेस काउन्सिलले अपाङ्गता मैत्री सञ्चार निर्देशिका भनेर जुन निकालेको छ नि केही वर्ष अगाडि, यसको एउटा बुँदाले पनि के भन्छ भन्दाखेरि यस्ता विषयलाई प्राथमिकता दिने भन्छ होइन, यस्ता विषयलाई प्राथमिकता दिने भन्छ।
हजुर प्लिज। हजुर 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 हजुर
यति मात्रै भन्दैन कि पत्रकारले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्छ होइन। यति महत्त्वपूर्णसँग यो निर्देशिका अगाडि आएको छ र यसले हरेक सञ्चार माध्यमले यो निर्देशिकाको पालना गर्नुपर्छ पनि भन्छ होइन।
हजुर हजुर हजुर।
यो कतिको पालना भएको छ केही थाहा छ तपाईँलाई?
यो मलाई एकदम राम्रोसँग थाहा छ। म के आग्रह गर्न के भन्न चाहन्छु मैले भने, यो मलाई लाग्छ आम सञ्चारकर्मीहरूले सबैभन्दा पहिला पढ्न जरुरी छ। त्यसले चाहिँ स्पष्ट रूपमा धेरै कुराहरू निर्दिष्ट गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उनीहरूको आत्मस्वाभिमानमा ठेस नपुग्ने गरी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, उनीहरूको के अरे उनीहरूका मुद्दाहरूलाई, उनीहरूका भनाइहरूलाई चाहिँ जस्ताको तस्तै सञ्चार माध्यमहरूमा प्रस्तुत गर्नुपर्ने, कार्यक्रमहरू सञ्चालन गर्दाखेरि अपाङ्गता सम्बन्धी अधिकारहरू के छन्, नियमहरू के छन् भन्ने कुराको बारेमा त्यो सञ्चारकर्मीहरूले त्यो कुरा जान्नुपर्ने, यस्ता थुप्रै कुराहरूको त्यहाँ व्यवस्था गरिएको छ, त्यो कुरा निर्दिष्ट गरिएको छ। त्यति मात्रै होइन, त्यसले भनेको ज्यादै महत्त्वपूर्ण कुरा भनेको के हो भने प्रत्येक सञ्चार गृहहरूले आन्तरिक कार्यविधि बनाउनुपर्छ भनेको छ। त्यो आन्तरिक कार्यविधि भनेको के हो भने त्यो सञ्चार गृहभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई कस्तो व्यवहार गर्ने, होइन, त्यो त्यहाँको भौतिक संरचनाहरू कस्तो बनाउने भन्ने कुरा हो। त्यो अपाङ्गता मैत्री हुनु पर्यो, उनीहरूलाई गरिने व्यवहार अपाङ्गता मैत्री हुनु पर्यो, उनलाई बोल्ने भाषा अपाङ्गता मैत्री हुनु पर्यो।
अपाङ्गता मैत्री हुनु पर्यो सबै कुरा होइन।
हाम्रो सञ्चार गृह चाहिँ यो कुरामा प्रतिबद्ध छ भनेर प्रत्येक सञ्चार गृहहरूले त्यो कार्यविधि बनाउनु पर्ने हो। तर मलाई लाग्छ अब मैले अहिले त्यत्तिकै अनुमानका भरमा भन्यो भने त त्यो फेरि अन्यथा होला, होइन भने मलाई लाग्छ एक दर्जन सञ्चार गृहहरूसँग पनि त्यो कुरा छैन भन्ने कुरामा म यो कार्यक्रम मार्फत ठोक्काका साथ भन्न सक्छु।
हो, एकदमै यो छैन छैन छैन।
भनेपछि हाम्रो संवेदनशीलता कति छ त?
यसैमा मैले मित्रलाई एउटा मलाई एकदमै यहाँ भन्नै मन लाग्यो कि यो निर्देशिका भनिहाल्यो नेपाल प्रेस काउन्सिलको वेबसाइटमा छ। हामी हरेक सञ्चारकर्मीले वेबसाइट हेर्न जानेका छौँ।
हजुर
कृपया यो आचार संहिता, यो निर्देशिका अपाङ्गता मैत्री जुन एउटा निर्देशिका छ 2073 को, त्यो हेरिदिनु होला।
हजुर 2073।
त्यसमा मलाई सबभन्दा गजब लागेको कुरा के भन्दाखेरि त्यहाँ एउटा फर्मेटै बनाएको रहेछ। अहिले हामीले अपाङ्गता भएका मानिसहरूको निम्ति कस्ता कस्ता शब्दहरू प्रयोग गर्छौँ, परम्परागत रूपमा कस्तो कस्तो शब्दको प्रयोग गरिन्छ र त्यसको विकल्पमा के प्रयोग गर्नुपर्छ शब्दसम्म पनि राखेर त्यो निर्देशिका चाहिँ अगाडि आएको छ भन्दाखेरि एकदम राम्रो काम भएको छ।
हजुर हजुर
र हामीले यो निर्देशिकालाई एकचोटि पढ्यौँ भने मात्रै पनि यो धेरै फरक पर्ने सम्भावना चाहिँ देखिन्छ।
हो। हेर्नुहोस्, आज चाहिँ सञ्चार माध्यमबाट प्रकाशित हुने समाचारले हामीलाई ठाउँ ठाउँमा पीडा दिइरहेको छ, होइन? जो अपमानजनक शब्दहरू प्रयोग गरिएको छ, अपाङ्गतालाई नकारात्मकतासँग तुलना गरिएको छ, होइन?
हो, कमजोरसँग।
कसैको कमजोरी देखाउनु पर्यो भने त्यहाँ अपाङ्गता प्रयोग गरिएको छ।
हो
कति विडम्बनापूर्ण कुरा छ, होइन? त्यस कारणले के तपाईँ हामी सबै व्यक्ति चाहिँ आफ्ना कामका निम्ति सबै हामी सक्षम छौँ त?
हो।
भनेपछि सहयोग त जसका निम्ति पनि त चाहिन्छ नि त। मलाई बडो अचम्म लाग्छ अहिले सञ्चारको क्षेत्रमा प्रयोग हुने त्यसको नियत, त्यसको आशय गलत हो भन्ने मेरो भनाइ छैन, होइन? त्यो आशय ठिक हो, हामी फरक क्षमता भएका व्यक्ति भनेर हामीलाई भनिन्छ। पटक पटक हामी भन्छौँ हामीलाई फरक क्षमता भएका व्यक्ति नभनौँ।
त्यो होइन, होइन,
यो के हो भने अपाङ्गता चाहिँ एउटा व्यक्तिमा भएको विविधता भन्ने कुरा हो। जस्तो तपाईँ र ममा पनि विविधता छ, होइन?
हजुर एकदमै।
पुरुष पुरुषमा पनि विविधता छ, महिला महिलामा भित्र पनि विविधता छ। हामी कोही काला छौँ, कोही गोरा छौँ, कोही अग्ला छौँ, कोही होचा छौँ। त्यही विविधता हो अपाङ्गता भनेको। कसैको एउटा खुट्टो छ, कसैको एउटा खुट्टो छैन, कसैले धेरै देख्छ, कसैले कम देख्छ।
त्यही भएर अपाङ्गता भएका व्यक्ति भन्यो भने राम्रो, अपाङ्गता भएका व्यक्ति भनेको राम्रो।
हजुर हजुर हजुर, अपाङ्गता भएका व्यक्ति भन्यो भने राम्रो हुन्छ। हामी फरक क्षमता भएका व्यक्ति होइनौँ। त्यसको मैले भने नि त्यसको आशय बेठिक छैन, तर उहाँहरूको अज्ञानताका कारणले गर्दाखेरि।
अब हामीले नयाँ कुराहरू जान्नु, सिक्नु, पढ्नु चाहिँ जरुरी छ होइन। मैले जे जाने त्यो सही चाहिँ होइन, होइन?
हजुर एकदम, हजुर हो हो हो।
परिवर्तित कुरालाई पनि हामीले आत्मसात चाहिँ गर्न सक्नुपर्छ। मित्रलालज्यू, एकदमै महत्त्वपूर्ण कुरा हामी गरिरहेछौँ। तपाईँ अब भनौँ न 77 जिल्ला पुरै नेपाललाई यो क्षेत्रमा प्रतिनिधित्व गर्ने व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ। पक्कै पनि तपाईँसँग धेरै कुराहरू छन्, महत्त्वपूर्ण कुरा आइ पनि रहेछन्। तर अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हामीले जोरदार रूपमा सञ्चार क्षेत्रको हामीलाई साथ हुनुपर्ने कुरा उठाइसकेका छौँ र अन्तिममा फेरि पनि हामीले जुन समस्याको कुरा गरिरहेछौँ अहिले कोभिड-19लाई मात्रै हेरेर भन्दाखेरि राज्यले चाहिँ के के गरिदिनु पर्यो, हामीले 1 2 3 भनेर यो त सुरुवात गरिदिनुपर्छ है राज्यले, अब त अति भयो भने जस्तो केही छ?
अहिले नम्बर 1 मा अपाङ्गता भएका व्यक्ति बाँच्नका निम्ति जो औषधि खान पर्ने हुनुहुन्छ उहाँहरूलाई औषधि स्थानीय तहका स्वास्थ्य केन्द्र मार्फत उपलब्ध हुने कुराको सुनिश्चितता गरिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, क्वारेन्टाइन र आइसोलेसन वार्डहरू अपाङ्गता मैत्री बनाइनुपर्छ, दोस्रो कुरा।
तेस्रो कुरा चाहिँ मैले अघि भने नि मनोसामाजिक अपाङ्गता लगायतका जुन अपाङ्गताहरू अहिले पनि सडकमा हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले सही ढङ्गले व्यवस्थापन गरिनुपर्छ, तेस्रो कुरा। चौथो कुरा चाहिँ प्रचारै नभएको विषय के हो भने अपाङ्गता भएका व्यक्तिलाई यो लकडाउनमा कस्तो व्यवहार गर्ने, दृष्टिविहीन छ भने ऊ तर्किन्छ भन्ने कुरा होइन नि त, आफू तर्किनु पऱ्यो नि त, देख्ने मान्छेले डिस्टेन्स कायम गर्नु पऱ्यो नि त, उसले गर्न सक्दैन। त्यस कारणले अब अघि मैले भने जस्तो बाहिर व्यक्तिहरूका निम्ति कम्युनिकेसनको जुन समस्याहरू आइरहेको छ, चौथो कुरा यो। पाँचौँ कुरा के हो भने सरकार वा अरू सञ्चार माध्यमहरूले जुन सामग्रीहरू प्रसारण गरिरहनु भएको छ त्यो अपाङ्गता भएका व्यक्तिको पहुँचमा छैन। अपाङ्गता भएका व्यक्तिको पहुँचमा हुने गरी सामग्रीहरूको प्रसारण र प्रकाशन चाहिँ गरिनु पर्यो, किनभने सूचना पाउने अधिकार त सबैलाई छ नि त। तर आज हामीले चाहिँ रेडियोबाट दिइरहेका सामग्रीहरू बहिरले कसरी सुन्ने, टेलिभिजनबाट दिइरहेको छौँ हामीले सामग्रीहरू, त्यहाँ साङ्केतिक भाषाको प्रयोग नगरेपछि उहाँहरूले कसरी सूचना प्राप्त गर्ने? सो हजुर होइन, मतलब त्यो जिरो छ भन्ने मेरो कुरा होइन, तर त्यो अपर्याप्त छ, ज्यादै थोरै छ।
थोरै मात्रामा भइरहेछ एउटा, होइन? थोरै छ, त्यो पर्याप्त छैन एकदमै।
त्यस कारणले त्यो कुरामा चाहिँ ध्यान पुर्याउनुपर्छ। यति कुरा हामीले गर्न सक्यौँ भने मलाई लाग्छ केही हदसम्म चाहिँ राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद केन्द्रीय अध्यक्षज्यू, नेपाल टेलिभिजनको स्टुडियोसम्म आएर तपाईँले अपाङ्गता क्षेत्रको एकदम महत्त्वपूर्ण सवालहरू राखिदिनु भएको छ। हामीलाई आशा छ आजको हाम्रो कार्यक्रमले केही न केही भए पनि यो क्षेत्रमा फरक पार्नेछ। तपाईँको महत्त्वपूर्ण समय र विचारको निम्ति धेरै धेरै धन्यवाद छ।
अब मैले जाँदा जाँदै मात्रै के भन्न चाहन्छु भने अहिले हामीले यो निजामती ऐनको जुन हाम्रो आरक्षण घटाउने कुरा गरिएको छ, यो कुनै पनि हालतमा हाम्रो आरक्षण घटाइनुहुन्न र त्यो हामीले 5% भन्दा बढी मागेका छैनौँ, त्यो 5% कायम गरियोस् भन्ने सरकारलाई आग्रह गर्न चाहन्छु। सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा सामाजिक सुरक्षा ऐन अहिले चाहिँ त्यो संशोधनको क्रममा छ, त्यो अविलम्ब त्यसलाई जारी गरियोस् भन्ने हाम्रो आग्रह छ। अध्यादेशबाटै अब संसद अलि स्थगित भइसकेका हुनाले त्यो अध्यादेश मार्फत जारी गरियोस् भन्ने दोस्रो कुरा छ। तेस्रो कुरा भनेको जुन यो राष्ट्रिय जनगणना अहिले हुँदैछ त्यसमा वासिङटन क्वेसनर ग्रुपलाई प्रयोग गरियोस् भन्ने हाम्रो माग हो। त्यो हाम्रो तथ्याङ्क कम भएको कारणले हामी धेरै ठाउँमा ठगिएका छौँ। अहिले जुन मोडालिटीमा केन्द्रीय तथ्याङ्क विभागले चाहिँ नि यो गर्दैछ, यसले चाहिँ हामीलाई चाहिँ नि हाम्रो तथ्याङ्क सही आउन सक्दैन भन्दै यति महत्त्वपूर्ण कार्यक्रममा चाहिँ यहाँले आमन्त्रण गरेर राष्ट्रिय अपाङ्ग महासंघ नेपालको तर्फबाट सबै नेपाली अपाङ्गता भएका व्यक्तिको तर्फबाट चाहिँ जुन कुराहरू राख्ने मौका दिनुभयो, मलाई ज्यादै खुसी लाग्यो। मैले यो कार्यक्रम धेरै समयदेखिबाट हेरिरहेको थिएँ, तपाईँको प्रस्तुति पनि मैले हेरिरहेको थिएँ र वास्तवमा एकचोटि यो कार्यक्रममा उपस्थित भएर मैले तपाईँसँग छलफल गर्ने चाहिँ मेरो एउटा इरादा पनि थियो, इच्छा पनि थियो, त्यो आज पुरा भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद धेरै धेरै। आजको कार्यक्रममा हामीले एउटा सामान्य अवस्थामा त अपाङ्गता भएका मानिसहरूको समस्या अरूभन्दा फरक हुन्छ र विशेष हुन्छ भन्ने कुरा हामीले गर्दै आएका छौँ भने अहिले झन् कोभिड-19 को जुन समस्या छ त्यसले अपाङ्गता क्षेत्रमा पारेको प्रभाव अझ बढी विकराल छ है। यसमा राज्य अगाडि आउनुपर्छ भन्ने विषयमा आज हामीले ध्यान आकर्षणको प्रयास गर्यौँ। अनि यहीँनिर अर्को मुद्दा पनि जोड्यौँ। आम सञ्चार एउटा शक्ति हो र यो शक्ति जहिले पनि पछाडि पारिएकालाई अगाडि ल्याउनको निम्ति प्रयोग हुनुपर्छ, आवाजविहीनहरूको निम्ति प्रयोग हुनुपर्छ भन्ने जुन पत्रकारिताको मूल सिद्धान्त छ त्यसलाई टेकेर यदि हामीले अपाङ्गता क्षेत्रको विषयलाई प्राथमिकतामा राख्ने हो भने यो विषयले निकास पाउनको निम्ति निकै ठुलो मद्दत पुग्नेछ। यति भन्दै आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।